भन्दाखेरि ट्राफिकको चेकिङ यहाँ छ। ट्राफिक प्रहरी अगाडि भएको खण्डमा पनि यो तपाईँको चाहिँ ट्रकले यसरी चाहिँ कसरी पेलो त भन्दाखेरि ट्राफिक चाहिँ एउटा कमिसनको चक्करमा लागेर तपाईँको हेर्नुहोस् है, यो वर्ष मात्रै यिनीहरूले 80 र 1980मा 50 करोड चाहिँ कमिसन पायो। त्यही आधारमा यिनीहरूले चाहिँ कमिसनको चक्करमा लुकेर भित्तामा बसेर कहाँ बसेर तपाईँको चाहिँ 50को स्पिडमा हिँडिरहेको बाइकलाई स्कुटीलाई उसले चाहिँ आरो चाहिँ के अरे चाहिँ हाइवेमा यसरी छेक्छ भने त्यो लिरिबिरी हुँदाखेरि त्यो चाहिँ अनियन्त्रित भएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आउँदै गरेको ट्रकमा चाहिँ त्यो ट्रकले चाहिँ साइडले ट्रकको साइडले चाहिँ उसलाई चाहिँ छुँदाखेरि त्यो लड्यो, लडेर त्यो ट्रकले पेल्दै ल्यायो। पेल्दै ल्याएपछि यहाँ मैले जहाँसम्म सुनेको छु के अरे चाहिँ यहाँ प्रत्यक्षदर्शीको अनुसार के भनिरहेको छ भन्दाखेरि ट्राफिक पुलिसले आदेश दिएको छ अरे यो ट्रकलाई ब्याक गरेर चाहिँ पेलेर ब्याक गरेर पेलेर चाहिँ त्यसलाई मार, यसलाई यो गर भनेर त्यो हिसाबले चाहिँ ट्राफिक पुलिसको पनि यो मेरो भने होइन, यो प्रत्यक्षदर्शीले भनेको चाहिँ यो कुराहरूलाई तपाईँहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनु होला। र ट्राफिक पुलिसले उहाँको चाहिँ जति पनि परिचय पत्रहरू छ, नागरिकता के अरे चाहिँ लाइसेन्सदेखि लिएर बिलबुकदेखि लिएर यो जुन मृतकको त्यो सुता लिएर चाहिँ ट्राफिक पुलिस भएको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ हामी सबैले, तपाईँ हामी सबै नेपाली जनताले यो ट्राफिक प्रहरीको ज्यादतीको विरुद्धमा हामी सबै एकजुट भएर लाग्नुपर्छ। हो कि होइन साथीहरू? हो कि होइन?
मान्छे हो कि किन भने तपाईँ को?
उहाँकै डिपार्टमेन्टको हो नि यार।
जे भए पनि किन
के भाइ तिमीको
यसरी नपिटाउ न।
तिमीले ढुङ्गा हानेर के भने?
गइहाल्नु बच्चा यताबाट भाग्दाखेरि खिच्दैला फेरि मान्छेले।
केही हुनेवाला छैन यो आन्दोलनमा, जो गयो गयो, कति पुलिस जान्छ कति पब्लिक जान्छ, हो कि होइन? आन्दोलन त हो। मान्छे तातिरहेको हुन्छ, पुलिस गर्दा पनि तातिरहेको हुन्छ।
के गर्ने बाध्यता, हामीले त गर्नै पर्यो। यति हामीले नगरे कसले गर्ने?
सब बिगार्दैछ। इँटा छानेर दिन पनि रहेछ नि त। इँटा छानेर दिइरहेको छ त्यहाँबाट हान्छ।
पुलिस भिडियो तान्न लागिसक्यो ऊ।
सबै तानिसक्यो। गाडी रोक्नको लागि यहाँनिर प्रहरी गेट भत्काइएको छ।
आइपुग्यो रे।
आँखा पोलेको हो कि भएको?
भिडियो भएन भन्ने मात्रै हो, फोटो भइरहेको। गोप्रो बोक्ने मान्छेले कुट्न जान्छ त्यसको माइन्डमा।